ओम शान्ति। आज 2081 भदौ 31 गते सोमबार, तदनुसार 16/9/2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यो अद्भुत सत्संग हो, यो अद्भुत सत्संग हो जहाँ तिमीलाई जीवन छँदै मर्न सिकाइन्छ, जहाँ तिमीलाई जीवन छँदै मर्न सिकाइन्छ। जीवन छँदै मर्नेहरू नै, जीवन छँदै मर्नेहरू नै हंस बन्दछन्। शिवबाबा भन्नुभयो, यो अद्भुत सत्संग हो, अनौठो विद्यालय हो, साथै सत्संग हो, जहाँ शरीरमा रहँदा रहँदै पनि आत्मा अलग अनुभव गर्न सिकाइन्छ। जसरी शरीर र आत्मा अलग भएको क्षणलाई मृत्यु भनिन्छ, बाबाले हामीलाई शरीरमा रहँदा पनि अलग अनुभव गर, हैन, यो विधि सिकाउनुहुन्छ। र जसले यो विधि अनुसार अभ्यास गर्दछन् उनीहरू नै हंस बन्दछन्। प्रश्नमा, तिमी बच्चाहरूलाई अहिले कुन चाहिँ एउटा चिन्ता छ? तिमी बच्चाहरूलाई अहिले कुन चाहिँ एउटा चिन्ता छ? के छ?
विनाशभन्दा पहिला मलाई सम्पन्न हुनु चिन्ता छ।
विनाशभन्दा पहिला मलाई के भन्नु छ त? सम्पन्न भन्नु छ। उत्तरमा, मलाई विनाशभन्दा पहिला सम्पन्न बन्नु छ। मलाई विनाशभन्दा पहिला सम्पन्न बन्नु छ। जुन बच्चाहरू ज्ञान र योगमा मजबुत हुँदै जान्छन्, जुन बच्चाहरू ज्ञान र योगमा मजबुत हुँदै जान्छन्, उनीहरूमा मनुष्यलाई देवता बनाउने शौक हुँदै जान्छ। उनीहरूमा मनुष्यलाई देवता बनाउने शौक हुँदै जान्छ। उनीहरू सेवा बिना रहन सक्दैनन्। उनीहरू सेवा बिना रहन सक्दैनन्। जिन्न जस्तै दौडिरहन्छन्। जिन्न जस्तै दौडिरहन्छन्। सेवाको साथसाथै स्वयंलाई पनि सम्पन्न बनाउने चिन्ता हुन्छ। सेवाको साथसाथै स्वयंलाई पनि सम्पन्न बनाउने चिन्ता हुन्छ। हैन, बाबा भन्नुभयो विनाश हुनुभन्दा पहिला, अर्थात् शरीर छुट्नुभन्दा पहिला। एउटा छ स्वयंको शरीर छुट्नु, अर्को छ सबैको शरीर छुट्नु। यो दुईटा अलग अलग घटना हो। आफ्नो शरीर छुट्नुभन्दा पहिला मलाई योग्य बन्नु छ। अब शरीर कहिले छुट्छ यो कसैलाई पनि थाहा छैन, अचानक जुनसुकै घडीमा पनि छुट्न सक्छ। र जसलाई यो चिन्ता छ उनीहरू सेवामा दौडिरहन्छन्, उनीहरूलाई सेवा गर्ने धेरै ठुलो इच्छा हुन्छ र जिन्न जस्तै गरी कहिले कहाँ कहिले कहाँ सेवामा भागिरहन्छन् र सेवाको साथसाथै आफूलाई पनि सम्पन्न बनाउनेको चिन्ता, म कसरी सम्पन्न बनु, हैन, र छिटो छिटो बनु, यो चिन्ता छ। जसलाई यो चिन्ता छ उनी अगाडि बढ्छ। संसारका सबै चिन्ताहरूलाई छोडेर एउटै चिन्ताले हामी आत्माको उन्नति गर्न सक्छौँ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, आत्मा अहिले साकारमा छन् र प्रजापिता ब्रह्माका सन्तान हुन्, किनकि गोद लिएका हुन्। तिमीहरूलाई सबैले भन्दछन्, यिनीहरूले भाइ बहिनी बनाउँदछन्। प्यारा बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, वास्तवमा तिमी आत्माहरू भाइ भाइ हौ। अब नयाँ सृष्टि हुँदैछ, त्यसैले पहिला सुरुमा ब्राह्मण चोटी हुनुपर्छ, हैन। शिव बाबा भन्नुभयो तिमी आत्माहरूको आपसी सम्बन्ध हो भाइ भाइको। अब यो कलियुगी संसार जाँदैछ, सतयुगी संसार आउँदैछ, त्यसैले तिमी शूद्रबाट के बन्नु पर्यो? ब्राह्मण। ब्राह्मण बन्नको लागि पवित्रता चाहिन्छ, हैन। अब समाजले के भन्दछ त, यिनीहरूले त भाइ बहिनी बनाइदिन्छन् भन्दछ नि, हैन। तिमी शूद्र थियौ, अहिले परिवर्तन भएका छौ। ब्राह्मण पनि अवश्य चाहिन्छ। प्रजापिता ब्रह्माको नाम त प्रसिद्ध छ, यस हिसाबले तिमीले बुझ्दछौ। हामी सबै आत्माहरू भाइ बहिनी ठहरियौँ। जति पनि आफूलाई ब्रह्मा कुमार कुमारी कहलाउँछन् ती अवश्य भाइ बहिनी ठहरिए। सबै प्रजापिता ब्रह्माका सन्तान हुन्, त्यसैले अवश्य भाइ बहिनी हुनुपर्छ। अलौकिक सम्बन्ध भाइ र बहिनीको, आत्मिक सम्बन्ध भाइ भाइको। त यहाँ बाबाले दुईवटा सम्बन्ध मात्र कायम राख्नुहुन्छ, हैन। प्रजापिता ब्रह्माका सन्तान, ब्रह्मा कुमार ब्रह्मा कुमारी आपसमा सम्बन्ध तिम्रो भाइ र बहिनीको भने, निराकार बाबाका सन्तान आपसी सम्बन्ध तिम्रो भाइ भाइको। यसरी बुझ। यो सम्झाउनु छ बेसमझलाई। बेसमझ पनि छन् र फेरि अन्धविश्वास पनि छ। जसको पूजा गर्छन्, विश्वास राख्छन् यो फलानो हो, तर उसको बारेमा केही पनि जानेका छैनन्। लक्ष्मी नारायणको पूजा गर्छन्, तर ती कहिले आए, कसरी बने, फेरि कहाँ गए, कसैले पनि जानेका छैनन्। हरेक मनुष्यले नेहरू आदिलाई जानेका छन्। उनीहरूको इतिहास भूगोलको बारेमा पनि सबै थाहा छ। यदि जीवनीलाई जान्दैन भने त्यो के कामको, हैन। देशमा जो विशेष व्यक्तिहरू जन्मिए अनि शरीर छुटेर गए, उनीहरूलाई देशवासी सबैले जाने, हैन। विश्वको इतिहासमा हेर्दा पनि कति व्यक्तिहरू विश्वले चिन्नेवाला व्यक्तिहरू छन् जो जन्मिए, कुनै विशेष कार्य गरे अनि गए, उनीहरूलाई सबैले जान्दछन् कहिले जन्मिए, कहिले के कार्य गरे र कसरी गए। तर बाबा भन्नुहुन्छ, हैन, देवी देवताहरूको प्रति विश्वास छ, आस्था भावना पनि छ, तर भक्तले यो जान्दैन कि देवी देवताहरूको जन्म कहिले भएको थियो, उहाँको जीवन कसरी बित्यो र कहिले उहाँहरूको शरीर छुट्यो, उहाँहरूले यो संसारको लागि के यस्तो कर्तव्य गर्नुभयो जो कि हामीले आज सम्झी सम्झी पूजा गर्छौँ। यो उनीहरूलाई या भक्तहरूलाई यथार्थमा जानकारी हुँदैन। त्यसैले अन्धविश्वास भन्नुभयो। विश्वास त छ, तर सबै कुरा नजानिकन छ। पूजा गर्छन् तर उनको जीवन कहानीलाई जानेका छैनन्। मनुष्यको जीवन कहानीलाई त जानेका छन्, तर जो ठुला बडा आएर गए उनीहरू कसैको पनि जीवनी जानेका छैनन्। शिवका कति धेरै पुजारी छन्, पूजा गर्छन्, फेरि पनि मुखबाट भन्दछन् उहाँ त पत्थरमा हुनुहुन्छ, कण कणमा हुनुहुन्छ। अब शिवको पूजा संसारमा सबैभन्दा धेरै गरिन्छ, हैन। कसैले भगवानको रूपमा, कसैले ईश्वरको रूपमा, कसैले गड भन्यो, हैन, कसैले अल्लाह भन्यो, अलग अलग नामले उहाँलाई याद गरिन्छ, तर उहाँको बारेमा जानेन, सम्झियो तर उहाँको विषयमा जानेन। भगवान कहाँ हुनुहुन्छ भनेर सोधियो भने कण कणमा हुनुहुन्छ, सबैको भित्र हुनुहुन्छ भन्यो। अब सबैको भित्र हुनुहुन्थ्यो भने फेरि खोजियो किन? त्यही भएर शिवबाबा भन्नुहुन्छ सबैले याद गर्छन्, कतिले पूजा गर्छन्, कतिले प्रार्थना गर्छन्, तर जान्दैनन् भन्नुहुन्छ। यो हो जीवन। यो के यो जीवन कहानी ठहरियो त? यो त अक्कलको नै कुरा नै भएन। आफूलाई पनि पतित भन्दछन्। पतित शब्द कति मिल्छ? पतित अर्थात् विकारी। तिमीले सम्झाउन सक्छौ, हामी ब्रह्मकुमार कुमारी किन कहलाउँछौँ? किनकि ब्रह्माका सन्तान हौँ र गोदमा लिएका हौँ। हामी कोख वंशावली होइनौँ, मुख वंशावली हौँ, हैन? बाबाले ब्रह्मा तनको आधारबाट हामीलाई आफ्नो बनाउनु भयो, धर्मपुत्र धर्मपुत्री बनाउनु भयो। हामी एडप्टेड हौँ, हैन? मुख वंशावली हौँ। कोखबाट जन्मिएका यति धेरै सन्तान त हुन सक्दैनन्। ब्राह्मण ब्राह्मणीहरू त आपसमा भाइ बहिनी ठहरिए नि, त्यसैले उनीहरूको आपसमा अपवित्र दृष्टि हुन सक्दैन। नराम्रो ख्याल मुख्य हुन् नै कामको। तिमीले भन्दछौ हामी प्रजापिता ब्रह्माका सन्तान भाइ बहिनी भन्दछौ। तिमीले जान्दछौ हामी सबै हौँ शिव बाबाका सन्तान भाइ भाइ। यो पनि पक्का छ। दुनियाँलाई केही पनि थाहा छैन, केवल यत्तिकै भनिदिन्छन्। तिमीले सम्झाउन सक्छौ सबै आत्माहरूका बाबा उहाँ एक हुनुहुन्छ। यो संसारमा जति पनि मानव आत्माहरू छौँ सबैको पिता एउटै हुनुहुन्छ। यो तिमीले सम्झाउन सक्छौ। उहाँलाई सबैले पुकार्छन्। तिमीले चित्र पनि देखाएका छौ। ठुला ठुला धर्मकाले पनि उहाँ निराकार बाबालाई मान्दछन्। उहाँ हुनुहुन्छ निराकार आत्माहरूका पिता, फेरि साकारमा सबैका पिता प्रजापिता ब्रह्मा हुनुहुन्छ, जसबाट फेरि वृद्धि भइरहन्छ, वृक्ष बढ्दै जान्छ, हैन? निराकार हामी आत्माहरूको पिता हुनुहुन्छ शिव बाबा, फेरि साकारमा प्रजापिता हुनुहुन्छ ब्रह्मा बाबा। त ब्रह्मा बाबाको माध्यमबाट हैन हामी धर्मपुत्र अनि पुत्री बन्दछौँ। तब वृक्ष, नयाँ वृक्षको सुरुवात हुन्छ र बिस्तारै बढ्दै बढ्दै जान्छ, भिन्न भिन्न धर्ममा आउँदै जान्छन्। आत्मा त यो शरीरभन्दा बेग्लै छ, हैन? आत्मालाई हामीले अनुभव, आत्मालाई हामीले राम्रोसँग रियलाइज गर्यो भने हैन शरीरमा रहँदा रहँदै पनि अलग अनुभव गर्न सक्छौँ। आत्मा अलग हो, शरीर अलग हो, तर शरीर र आत्मा सँगै मिलेर कर्म गर्छन्। शरीरलाई हेरेर भन्दछन् यो अमेरिकन हो, यो फलानु हो, आत्मालाई त भन्दैनन्। अब शरीर कहाँ कुन देशमा बस्दछ त्यही देशको नागरिक भयो। नेपालमा बस्यो भने नेपाली भयो, हैन? अमेरिकामा जन्मिएको छ भने अमेरिकन भयो। शरीरको जन्म कहाँ भयो, कुन स्थानमा बस्यो, त्यही अनुसार परिचय भयो। आज मानिसले परिचयको लेनदेन पनि शरीरकै त गर्दछन्। स्वभावले भन्नुहुन्छ आत्मालाई यो फलानु स्थानको हो भन्न त मिलेन, किनकि आत्मा त एक जन्म एक देशमा लिएर अर्को जन्म अर्को देशमा पनि लिन सक्छ, जहाँ पनि जान सक्छ। आत्माहरू सबै शान्तिधाममा रहन्छन्, त्यहाँबाट आउँदछन् पाठ खेल्न। तिमीले कुनै पनि धर्मकालाई सुनाऊ, पुनर्जन्म त सबैले लिन्छन् र माथिबाट पनि नयाँ आत्माहरू आइरहन्छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, तिमी पनि मनुष्य हौ, मनुष्यलाई नै त सृष्टिको आदि मध्य अन्त्यको जानकारी हुनुपर्छ। यो सृष्टि चक्र कसरी घुम्छ, यसको रचयिता को हुनुहुन्छ, यसलाई घुम्नमा कति समय लाग्छ, यो तिमीले नै जानेका छौ। यो मानव संसार कसरी घुम्छ, कति समयमा हैन एक पटक पुरा गर्छ, फेरि कसरी रिपिट हुन्छ, यो सबै तिमीले नै जानेका छौ भन्नुहुन्छ बाबा। यो तिमीले नै जानेका छौ। देवताहरूले त जानेका छैनन्, मनुष्यले नै जानेर फेरि देवता बन्दछन्। मनुष्यलाई देवता बनाउनेवाला हुनुहुन्छ बाबा। सङ्गम युग अर्थात् कलियुगको अन्त, सतयुगको सुरुवात, बीचको समयमा जो मानिसले सृष्टि चक्रलाई जान्यो हैन ऊ देवता बन्न सक्यो। बाबाले आफ्नो र रचनाको पनि परिचय दिनुहुन्छ।
तिमीलाई थाहा छ हामी बीज रूप बाबाका बीज रूप बच्चाहरू हौँ। जसरी बाबाले यस उल्टो वृक्षलाई जान्नुहुन्छ त्यसै गरी हामीले पनि जान्यौँ, हैन। यो कल्प वृक्षलाई भनिन्छ उल्टो वृक्ष, किनकि बीज हुनुहुन्छ परमधाममा सबैभन्दा माथिल्लो स्थानमा र वृक्ष छ साकार संसारमा, त्यसैले यसलाई उल्टो भनिन्छ। र जो कल्प वृक्ष अर्थात् उल्टो वृक्षलाई तिमीले पनि जान्यौ। मनुष्यले मनुष्यलाई कहिले पनि सम्झाउन सक्दैनन्, तर तिमीलाई बाबुले सम्झाउनु भएको छ, हैन। मानिसले अर्को मानिसलाई सम्पूर्ण शिक्षा जो आत्माको विषयमा, समयको विषयमा, कल्प वृक्षको विषयमा, भगवानको विषयमा मानिसले धेरै खोज गर्छन्। हाम्रा ऋषि मुनि साधु सन्तहरूले धेरै कुरा भन्नुभयो, तर जस्ताको तस्तै मिलाएर भन्न सक्नुहुन्न भन्नुहुन्छ शिव बाबा। शिव बाबाले यथार्थमा जे हो त्यही सम्झाउनुहुन्छ, हैन। अब शास्त्रमा कल्पको अवधि लाखौँ करोडौँ वर्ष भनिदिएको छ, शिव बाबा भन्नुहुन्छ 5000 वर्ष। अब शास्त्रमा मानिसको आत्माले 84 लाख जन्म लिन्छ भनियो, शिव बाबा भन्नुहुन्छ धेरैमा धेरै 84 जन्म, थोरैमा एक जन्म पनि हुन सक्छ। त्यसैले जस्ताको तस्तै यथार्थ ज्ञान भगवानले मात्र दिन सक्नुहुन्छ। जबसम्म तिमी ब्रह्माका बच्चा बन्दैनौ तबसम्म यहाँ आउन सक्दैनौ। जबसम्म पुरा कोर्स लिएर बुझ्दैनन् तबसम्म तिमीले ब्राह्मणहरूको सभामा कसरी बसाउन सक्छौ? यसलाई इन्द्र सभा पनि भनिन्छ। इन्द्रले कुनै त्यो पानीको वर्षात वर्षाउँदैनन्, हैन। अब इन्द्रले वर्षाउँछन् भनेर शास्त्रमा लेखियो। बाबु भन्नुहुन्छ इन्द्र देवताले पानीको वर्षात वर्षाउने होइनन्। पानी पर्नु नपर्नु यो त प्रकृतिको चक्र हो, हैन। बाबुले इन्द्र सभा भन्नुहुन्छ, जुन सभामा त्यो आत्मा रहन्छ जसले आफ्ना कर्म इन्द्रियहरूलाई कन्ट्रोल गर्न सक्छ। कर्म इन्द्रियहरूलाई कन्ट्रोल गर्न सक्ने आत्माहरूको सभा जसलाई भन्यो इन्द्र सभा। परी पनि तिमीहरू बन्नु छ। अनेक प्रकारका परीहरूको गाइन्छ। कुनै बच्चाहरू राम्रा शोभायमान रहेछ भने भनिन्छ यो त परी जस्तै छ। अहिले कलियुगमा पनि कोही व्यक्ति सुन्दर जन्मियो, राम्रो तरिकाको अनुहार छ, शरीर छ भने उसलाई परी भन्छ नि, हैन। पाउडर आदि लगाएर सुन्दर बन्दछन्। अब बनावटी सुन्दरता अहिले कति धेरै छ, हैन। मेकअप गरेर सुन्दर बन्दछन्, ल यो त परी बन्यो भन्दछन् नि। उनीहरूले शरीरलाई सुन्दर बनाउँदछन् धेरै तरिकाका प्रयोगहरू गरेर। तर बाबा भन्नुहुन्छ आत्मालाई सुन्दर बन्नु छ, आत्मालाई ज्ञान योगले शक्तिले हैन श्रृङ्गार्नु छ, तब तिमी सतयुगमा परी बन्दछौ। सतयुगमा तिमी बन्छौ परीहरू परिजादा। अहिले तिमी ज्ञान सागरमा ज्ञान स्नान गरेर परी बन्दछौ। तिमीलाई थाहा छ हामी केबाट के बनिरहेका छौँ। जो सदा पवित्र बाबा हुनुहुन्छ, सदा सुन्दर हुनुहुन्छ, उहाँ यात्रीले तिमीलाई यस्तै बनाउनको लागि कालो तनमा प्रवेश गर्नुहुन्छ। अब गोरो कसले बनाउनुहुन्छ? बाबाले नै बनाउनु पर्छ नि। हामी संसारमा खेल खेल्दा खेल्दा आत्मा कालो भयो। अब त्यो कालो भएको अशुद्ध आत्मालाई फेरि सुन्दर बनाउनको लागि शिव बाबा कालै भएको आत्माको शरीरमा प्रवेश गर्नुहुन्छ। हैन। ब्रह्म बाबाको आत्मा पनि त कालो भएको थियो, हैन। अब उहाँकै शरीरमा प्रवेश गरेर सबैलाई, हामी सबै ब्राह्मणहरूलाई सुन्दर बन्ने तरिका सिकाउनुहुन्छ। बच्चे तिमी आत्मिक स्थितिमा रहु, शिव बाबाको यादमा रहेर कर्म गर, हैन, तिमी आत्मा फेरि सुन्दर बन्छौ भन्दै सम्झाउनुहुन्छ। सृष्टिको चक्र त घुम्नु नै छ, अब तिमी गोरो बन्नु छ। पढाउनेवाला ज्ञान सागर एउटै बाबा हुनुहुन्छ। बाबा ज्ञानका सागर, प्रेमका सागर हुनुहुन्छ। उहाँ बाबाको जुन महिमाको गायन छ त्यो महिमा लौकिक पिताको कहाँ हुन सक्छ र? आत्माको पिता परमात्माको जो महिमा छ, गायन छ, त्यो शरीरको बुवाको त हुन सक्दैन। बेहदका बाबाको नै महिमा हो, उनलाई नै सबैले पुकार्छन्। आएर हामीलाई यस्ता महिमा योग्य बनाउनुहोस्। अहिले तिमी बनिरहेका छौ नि नम्बरवार पुरुषार्थ अनुसार। श्री बाबा भन्नुहुन्छ तिमी सुन्दर बनिरहेका छौ, महिमा योग्य बनिरहेका छौ, तर अलग अलग ढङ्गले आफ्नो आफ्नो मेहनत आफ्नो आफ्नो पुरुषार्थ अनुसार राम्रो बन्दैछौ। सबैको हैन पुरुषार्थ एकै प्रकारको छैन, त्यसैले सबैको प्राप्ति पनि एउटै हुँदैन, फरक छ। पढाइमा सबै एक रस हुँदैन, कोही फर्स्ट हुन्छ, कोही विद्यार्थी फेल हुन्छ। पढाउने शिक्षकले एउटै तरिकाले पढाउनु भयो, तर पढ्नेवाला विद्यार्थीमा कति धेरै भिन्नता छ। त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि तिमी सबैमा भिन्नता छ, भले एउटैले पढाउनुहुन्छ तर हामी सबैमा के छ त? भिन्नता छ। रात दिनको फरक हुन्छ होइन नि? तिमीसँग पनि धेरै आउनेछन्। ब्राह्मण अवश्य बन्नु छ, फेरि कसैले राम्ररी पढ्छन्, कसैले कम। कोही बच्चाले राम्रोसँग अध्ययन गर्यो, आफूलाई राम्रो बनायो, कसैले अलि थोरै गर्यो, थोरै मात्रै राम्रो बनायो। फरक छैन त? धेरै फरक छ। तिमी एक आपसमा धेरै फरक फरक छौ भन्नुहुन्छ बाबा। जो पढाइमा सबैभन्दा राम्रो हुन्छ उसले अरूलाई पनि पढाउन सक्छ। आफूले ध्यानले पढेको छ, धारण गरेको छ, हैन, बुद्धिमा ज्ञानलाई अड्याएर राखेको छ त उसले अरूलाई दिन सक्छ। तिमीले बुझ्न सक्छौ यति धेरै कलेज खुल्दै जान्छन्। बाबा पनि भन्नुहुन्छ कलेज यस्तो बनाऊ जहाँ कसैले पनि बुझ्न सकुन्। यस कलेजमा रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान मिल्छ। बाबा भारत खण्डमा नै आउनुहुन्छ। यही कलेज खुलिरहन्छन्, पछि गएर विदेशमा पनि खुल्दै जान्छन्। यो साकार महावाक्य हो। जब बाबा साकारमा हुनुहुन्थ्यो तब भारत देशमा मात्र सेवा केन्द्रहरू थिए। जब ब्रह्मा बाबा अव्यक्त बन्नुभयो, अब उहाँ हैन अव्यक्त रूपबाट जुन स्थानमा गएर पनि सेवा गर्न स्वतन्त्र हुनुभयो। एन्जिललाई हैन जुन ठाउँमा पनि सेकेन्डमा पुगेर सेवा गर्न सजिलो भयो नि, उहाँ शरीरको बन्धनबाट अलग प्रकाशको शरीरमा रहन सुरु गर्नुभयो। तब देश विदेश संसारका धेरै देशहरूमा यी विद्यालयहरू खुले। हैन, धेरै कलेज युनिभर्सिटीहरू चाहिन्छ नि, जहाँ धेरैले आएर पढ्दछन्। फेरि जब पढाइ पुरा हुन्छ तब सबै देवी देवता धर्ममा परिवर्तन हुन्छन्। हैन, साकारमा रहँदा बाबाले यसरी सम्झाउनु भयो, जब पढाइ पुरा हुन्छ अनि तिमी फेरि ट्रान्सफर हुन्छौ, परिवर्तन हुन्छौ। अर्थात् मनुष्यबाट देवता बन्दछन्। तिमी मनुष्यबाट देवता बन्छौ नि। गायन पनि छ, मनुष्य से देवता किए करत न लागिवार। यहाँ यो हो मनुष्यहरूको दुनियाँ, त्यो हो देवताहरूको दुनियाँ। हुन त देवता पनि मानिस नै हो, मानिस पनि मानिस नै हो, असुर पनि मानिस नै हो, हैन। बाबाले अस्ति भर्खरै एउटा मुरलीमा भन्नुभएको थियो, देवता स्वरूपमा रहँदा पनि तिम्रो शरीर मानवीय नै हुन्छ, मानव स्वरूपमा रहँदा पनि मानवीय नै भयो, दानव स्वरूपमा रहँदा पनि शरीर त कस्तो छ, मानवको नै छ, तर आत्माको अवस्था हो फरक। आज तिमी अध्ययन गर्दै गर्दै तिमीले आत्मामा शक्ति भर्यौ त भोलि तिम्रो सतयुगी जन्म हुन्छ, तर स्वरूप त मानवकै हुन्छ, हैन। दिव्य गुणहरूले भरिएको मानवलाई देवता, हैन, मानवीय गुण मात्रै भएकोलाई मानव, दानवीय अवगुणहरू भएकोलाई दानव। यो त गुणको भिन्नता हो नि। देवता र मनुष्यमा रात दिनको फरक छ। अब देवी देवताहरूको जीवनका गुणहरू, विशेषताहरू र मानिसका जीवनका अवगुणहरू हैन। मानव आत्मा जसरी दुखी छ, शान्त छ, हैन, उसको भित्र विकारहरू छ, यसमा कति धेरै भिन्नता छ भन्नुहुन्छ बाबा। दिनमा हुन्छन् देवताहरू, रातमा हुन्छन् मनुष्य। सबै भक्त नै भक्त छन्, पुजारी छन्। अहिले तिमी पुजारीबाट पूज्य बन्दछौ। सतयुगमा शास्त्र, भक्ति आदिको नाम हुँदैन। जसरी दिनको समयमा हामीलाई हैन कुनै पनि बत्ती बाल्नु पर्ने आवश्यकता हुँदैन, किनकि दिन अर्थात् उज्यालो। त्यस्तै सतयुगमा भक्ति, शास्त्र, पूजा, आराधना केही पनि हुँदैन। त्यहाँ राजयोग गर्नु पनि पर्दैन, पर्छ त? पर्दैन, आवश्यकता नै छैन। त्यहाँ हुन्छन् सबै देवता, मनुष्यहरू हुन्छन् भक्त, मनुष्य नै फेरि देवता भन्दछन्। त्यो हो दैवी दुनियाँ, यसलाई भनिन्छ आसुरी दुनियाँ। सतयुगका मानवलाई देवता भनियो, कलियुगका मानवलाई असुर भनियो। यसलाई भनिन्छ आसुरी दुनियाँ। राम राज्य र रावण राज्य। पहिला तिम्रो बुद्धिमा यो कहाँ थाहा थियो र? थियो त? थिएन। देवी देवता भनेको सुन्दर हुनुहुन्थ्यो, अनि असुरहरू भनेको एकदम शारीरिक रूपमा नै भयङ्कर, देख्दै डरलाग्दो, धेरै अग्लो, धेरै मोटो, सिङ पलाएको, दारा पलाएको, हैन? यसरी व्याख्या छ नि शास्त्रमा। तर बाबु भन्नुहुन्छ हैन, देवी देवतालाई पनि जानेका छौ, असुरलाई पनि तिमीले जानेका छौ, राम राज्यलाई पनि जानेका छौ, रावण राज्यलाई पनि जानेका छौ। पहिला तिम्रो बुद्धिमा नि यो कहाँ थियो र? रावण राज्य कसलाई भनिन्छ, रावण कहिले आयो, केही पनि थाहा थिएन। अब रावण बाहिरबाट देखिने चिज होइन, रावण त एकदम सूक्ष्म छ, अदृश्य छ, हो कि नै? पाँच विकार अदृश्य छ। यो आत्माको कमजोरी हो, आत्माभित्रको अँध्यारो नै विकार हो। आत्माभित्रको प्रकाशलाई हैन शक्ति भनिन्छ, गुण भनिन्छ भने आत्माकै अन्धकारलाई रावण भनिन्छ, विकार भनिन्छ। त यो हामीलाई कहाँ थाहा थियो र? त रावण भनेर एउटा मात्र व्यक्तिको फोटो बनाइयो, उसका 10 शीश देखाइयो, हैन। अब 10वटा टाउको भएको रावणले लङ्कामा राज्य गर्थ्यो भनियो। बाबुले आएर सम्झाउनु भयो, तिमी सबैको भित्र रावणको राज्य छ, छैन? हैन। देशमा रावणको राज्य नभएर संसारमा रहेका सबै मानिसहरूको मनलाई, बुद्धिलाई विकारले राज्य गरेको छ, हैन। त्यो मन बुद्धि पाँच विकारको आधारमा चल्छ, त रावणको राज्य भएन त। यो कुरा बाबाले सम्झाउनु भयो। भन्दछन् लङ्का समुद्रमा डुब्यो, त्यस्तै फेरि द्वारिकाको लागि पनि भन्दछन् अहिले तिमीलाई थाहा छ यो सारा लङ्का डुब्दैछ। अब शास्त्रमा त लङ्का पनि समुद्रमा डुब्यो भनिदिन्छन्, द्वारिका पनि समुद्रभित्रै डुब्यो भनिदिन्छन्। बाबुले हामीलाई सम्झाउनु भयो, यति बेला जो लङ्का छ संसार, यो अब डुब्नेवाला छ। सारा दुनियाँ पनि बेहदको लङ्का हो, यो सबै डुब्छ, यो त हट्नु नै छ। पानी आउने छ, तर स्वर्ग कहाँ डुब्छ र? कति धेरै धन थियो। बाबुले सम्झाउनु भएको छ, एउटै सोमनाथको मन्दिरलाई मुसलमानहरूले कतिपटक लुटे, हैन। सबैभन्दा पहिला बनेको मन्दिर थियो सोमनाथको मन्दिर, जो राजा विक्रमादित्यले बनाउनु भएको थियो द्वापर युगमा। त्यसमा कति धेरै सुन, हिरा, मोतीहरू जोडिएको थियो, हैन। अब मुसलमान आएर लुटेर लिएर गए। मोहम्मद गजनबी आए, हैन, 17वटा ऊँट भरेर मन्दिरका सबै धनहरू लुटेर लिएर गए भन्नुहुन्छ बा। अहिले हेर केही रहेको छैन। फेरि त्यो ओरिजिनल मन्दिर भत्काइयो पछि, अहिले जो मन्दिर छ सोमनाथको त्यो पछि बनाइएको, त्यसमा त हिरा मोतीहरू जडान गरिएको त छैन, हैन, त्यो त पछि बनाइएको। अहिले हेर केही रहेको छैन। भारतवर्षमा कति अथाह धन थियो, भारतवर्षलाई नै स्वर्ग भनिन्छ। अहिले कहाँ स्वर्ग भनिन्छ र?
अहिले त नर्क हो, फेरि स्वर्ग बन्दछ। स्वर्ग कसले, नर्क कसले बनाउँछ? नर्क कसले बनायो, फेरि यही संसारलाई स्वर्ग कसले बनायो? यो बाबाले सम्झाउनुहुन्छ। यो अहिले तिमीले जानिसकेका छौ। रावण राज्य कति समय चल्छ त्यो पनि बताइएको छ, हैन। द्वापर युग र कलियुगलाई भनिन्छ रावण राज्य, जो 2500 वर्ष चल्छ। सत्ययुग र त्रेतायुगलाई भनिन्छ राम राज्य, त्यो पनि 2500 वर्ष चल्छ, आधा आधा, आधा समय दिन, आधा समय रात, हैन। आधा समय सुखको संसार, आधा समय दुःखको संसार। अब यो दुःखको संसारमा बाँचिरहेका मानिसहरूलाई, हैन, विकार रहित दुनियाँ कस्तो थियो भनेर सम्झाउन खोज्दा उनीहरूलाई विश्वास लाग्दैन। लाग्ने पनि कसरी? किनकि आत्माभित्रको जो अन्धकार छ, विकारहरू छ, त्यसले विश्वास गर्न दिँदैन, हैन। बाबा भन्नुहुन्छ, बच्चे यो विषयमा तिमीले भर्खरै बुझ्दैछौ, बल्ल बुझ्दैछौ, त्यो पनि सबैको बुझाइ एकै प्रकारको छैन। छ त? छैन। हामीले आफूलाई मैले धेरै बुझेछु भन्ने जस्तो त लाग्छ, तर सबैले एउटै तरिकाले बुझेका छौँ त? छैनौँ। हामीले जे बुझेका छौँ त्यो पनि पुरा बुझेका छौँ होला, त्यो पनि छैन, थोरै थोरै अलिअलि, हैन। जसले पुरा बुझेको हुन्छ ऊ एकदम सजिलो तरिकाले अगाडि बढ्छ, उसलाई कोही कुनै पनि चिजले अप्ठ्यारो पार्नै सक्दैन, किनकि उसले बुझ्यो। जसले आधा आधा बुझेको हुन्छ नि ज्ञानलाई, उसलाई धेरै समस्याहरूले सताइरहन्छ, किनकि बुझेको नै आधा छ, थोरै थोरै बुझेछ, हैन। थोरै थोरै मात्रै प्रकाश छ भने त पुरै अँध्यारो त हटेकै छैन। त्यसैले बाबा सम्झाउनुहुन्छ, तिमीले अहिले जानेका छौ कि सत्ययुग अर्थात् राम राज्य, कलयुग अर्थात् रावण राज्य, हैन। अहिले कहाँ स्वर्ग भनिन्छ र? अहिले त नर्क हो, फेरि स्वर्ग भन्दछ। स्वर्ग कसले, नर्क कसले बनाउँदछ, यो अहिले तिमीले जानिसकेका छौ। रावण राज्य कति समय चल्छ त्यो पनि बताइएको छ। रावण राज्यमा कति धेरै धर्म हुन्छन्। त्यो रावणको राज्यमा धर्महरू पनि असाध्यै धेरै। राम राज्यमा त केवल सूर्यवंशी चन्द्रवंशी रहन्छन्, हैन। राम राज्यमा जम्मा एउटा धर्म हुन्छ, आदि सनातन देवी देवता धर्म। रावण राज्यमा अनगिनत धर्महरू हुन्छन्, हैन। अहिले तिमीले पढिरहेका छौ, यो पढाइ अरू कसैको बुद्धिमा छैन। ती त छन् नै रावण राज्यमा। राम राज्य हुन्छ सतयुगमा। बाबा भन्नुहुन्छ, मैले तिमीलाई लायक बनाउँछु, फेरि तिमी नालायक बन्छौ। मैले तिमीलाई राम्रो बनाएर पठाउँछु, फेरि तिमी नालायक बन्छौ भन्नुभयो। नालायक किन भनिन्छ? किनकि पतित बन्छौ। देवताहरूको लायकपनको महिमा र आफ्नो नालायकपनको महिमा गरिन्छ। बाबा सम्झाउनुहुन्छ, तिमी जब पूज्य थियौ तब नयाँ दुनियाँ थियो। जब तिमी आत्मा सुन्दर थियौ, पूज्य थियौ, संसार पनि नयाँ थियो। जब तिमी नराम्रो भयौ, तिम्रो आत्मा मैलो भयो, पतित भयो, दुनियाँ पनि फोहोरी भयो। धेरै कम मनुष्य थिए। तिमी नै सारा विश्वका मालिक थियौ। अहिले तिमीलाई धेरै खुसी हुनुपर्छ। भाइ बहिनी त भन्छौ नि, उनीहरू भन्दछन् यिनीहरूले घर फुटाउँछन्। सबै संसारको मानिसहरूले के भन्दछन् त? ब्रह्मकुमारी दिदीबहिनीहरूले सबैको घर फुटाउँछन्, घरभित्र झगडा बनाउँछन्, पति पत्नीलाई अलग्गै दिन्छन्, भाइ बहिनी बनाइदिन्छन्, त्यहाँ जान हुँदैन भन्छन्, होइन त? यिनीहरू प्रकृतिको नियमको विरुद्धका कुरा गर्छन्, होइन? भगवान के भन्नुहुन्छ? प्रकृतिलाई नै फेर्नु छ, प्रकृति नै नयाँ बन्नु छ समय अनुसार। यो सबै समयको गति अनुसारको शिक्षा हो, होइन? प्रकृति नै सतोप्रधान बन्नु छ त बाबाले त्यही अनुसारको शिक्षा दिनुहुन्छ। तर दुनियाँका मानिसहरू, संसारका मानिसहरूले यिनीहरूले सबको घरमा झगडा बनाइदिन्छन् भनेर भन्ने गर्छन्।
तिनैले फेरि आएर शिक्षा लिन्छन्। अब उनीहरूले पनि जुन दिन बुझ्दछन् त्यो दिन आउँदछन् भन्नुहुन्छ बाबा। यहाँ आएर बुझ्दछन्, ज्ञान त धेरै राम्रो छ, अर्थ बुझ्दछन् नि। बिना पवित्रता भाइ बहिनी कहाँबाट आउँछ? सारा आधार पवित्रतामा नै छ। संसारले जति विरोध गरे पनि, जे जे भने पनि, शिवबाबा भन्नुहुन्छ पवित्रता बिगर सत्युग स्थापन हुन सक्दैन। पवित्रतालाई धारण नगरेसम्म तिमी भगवानको नजदिक जानै सक्दैनौ। भगवानलाई मनले याद गर्न, सम्झन, उहाँबाट शक्ति लिन आधार के चाहिन्छ? पवित्रता। दुनियाँ या संसारले जति जे जे भनेर विरोध गरे पनि मुख्य विषय यही हो, हैन त? बाबा आउनुहुन्छ नै मगध देशमा, जो कि धेरै गिरेको देश हो, धेरै पतित छ, खानपिन पनि अशुद्ध छ। आज मानिसहरूको विचार अशुद्ध भयो, त्यही भएर भोजन पनि अशुद्ध भयो। जति जति मानव आत्मा भित्रबाट शुद्ध हुँदै जान्छ तब उसलाई अशुद्ध भोजन खानेको इच्छा नै हुँदैन, आफै छुट्छ, हैन? विचार अशुद्ध भयो, कर्म अशुद्ध भयो, भोजन अशुद्ध भयो, व्यवहार अशुद्ध भयो, सारा संसारै अशुद्ध भयो, जसकारण रोग, शोक, चिन्ता, अकाल मृत्यु सबै बढिरह्यो। बाबु भन्नुहुन्छ म धेरै जन्मको अन्त्यको शरीरमा नै प्रवेश गर्छु। यिनैले 84 जन्म लिन्छन्। Last so first, first so last. उदाहरण त एउटाको बताउनुहुन्छ नि। अब संसारमा त 800 करोड मानिसको आत्मा छ शरीरमा, शरीर नभएर छायामा मात्र रहेका आत्मा कति धेरै छन्, त्यसलाई कसरी गन्ने? फेरि बाबु भन्नुहुन्छ हैन, 84 जन्मको यति लामो कहानी, यति धेरै मानिस आत्माहरू, त्यसमध्ये मैले मुख्यको नै व्याख्या गर्छु हैन। मुख्य मुख्य आत्माहरूको नै मैले हैन सुरुदेखि अन्तको व्याख्या गर्छु, सबैको त गर्दिनँ भन्नुहुन्छ। तिम्रो डिनास्टी भन्दैछ, जति राम्रोसँग बुझ्दै जान्छन् फेरि त तिम्रो पासमा धेरै आउनेछन्। अहिले यो वृक्ष धेरै सानो छ, बाबा साकारमा रहँदा कति थोरै सङ्ख्या थियो, आज कति धेरै भइसकेको छ। बाबाले त्यति बेला भन्नुभयो यो वृक्षको वृद्धि हुँदै जान्छ, तुफान पनि धेरै आउँछ, अप्ठ्यारो पनि आउँछ है। जसरी यज्ञको स्थापनाको समयमा जब साकार बाबा हुनुहुन्थ्यो त्यति बेला धेरै विरोध भयो। अब यज्ञको समाप्तिको समयमा पनि धेरै ठुलो हलचल आउँछ है भन्नुहुन्छ बाबा। यज्ञ जब समाप्तिको समय आउँछ त पुरा हलचल आउँछ है, तुफान धेरै आउँछ है। तर तिमी अडिरहनु। अब जो अडिन सकेन, जसरी कुनै वृक्षमा पात अडिन्जेली हैन त्यो पात हरियो हुन्छ, त्यसको मूल्य हुन्छ। जब त्यो वृक्ष छोडेर पात तल भुइँमा गिर्यो, अब त्यसको कोही मूल्य छ? हो, त्यस्तै हो। यो सतयुगी संसार स्थापन कार्यमा पनि जो बाबाको यादमा अडिएको छ, ज्ञानमा, योगमा, धारणामा, सेवामा अडिएको छ, त्यो बच्चा अगाडि बढ्न सक्छ। अब जो अडिएको छैन, जसको छुट्यो, अब टुट्यो, छुट्यो त टुट्यो, टुटेन। उनीहरूले भन्दछन् मेरो दिलमा भगवान छ, मैले भगवानलाई छोडे छैन। भगवानलाई छोड्न त कसरी मिल्छ त, त्यो त अविनाशी नाता हो हैन। हामीले भगवानलाई याद नगरे पनि नाता टुट्दैन, छुट्दैन, तर शक्ति त छुट्यो नि, अनुभव त छुट्यो नि। बाबाको नजिक रहनु, मनलाई भगवानको नजिक लगेर राखेर जो अनुभव हामीलाई हुन्छ त्यो त छुट्यो नि, बाबाको मद्दत त छुट्यो नि, नाता पो छुट्यो होइन त। त्यसैले ज्ञान छोड्नेहरूले के गर्नुहुन्छ, कहाँ छोडेछु र, छोडे छैन, बाबालाई कहिले कसरी छोड्न मिल्छ र, छोडे छैन भन्नुहुन्छ।
तर कति धेरै कुरा छुटिसक्यो उसले थाहै पाउँदैन। त्यसैले बाबा भन्नुहुन्छ तुफान धेरै आउँछ है, आफूलाई सम्हाल, सम्हालिएनौ भने तिमी पनि छुट्न सक्छौ। सतयुगमा तुफानको कुरा नै हुँदैन। अब सतयुगमा त अप्ठ्यारो असजिलो भन्ने कुरै हुँदैन। जति पनि अप्ठ्यारो असजिलो परिस्थिति, दुःख, पीडा, चिन्ता त्यो कहाँ हुने हो? कलियुगमा हुने हो, हैन? माथिबाट नयाँ नयाँ आत्माहरू आइरहन्छन्। यहाँ तुफान लाग्ने बित्तिकै गिर्छन्, त्यहाँ त मायाको तुफान हुँदैन। यहाँ त बस्दा बस्दै गिर्छन्, यहाँ त बस्दा बस्दै मर्छन्। तिम्रो मायासँग युद्ध छ, त्यसैले हैन, त्यसैले पनि हैरान पार्छ। सतयुगमा यो हुँदैन, अरू कुनै पनि धर्ममा यस्तो कुरा हुँदैन। अन्य धर्ममा पनि हामीहरूलाई जति मानसिक सङ्घर्ष हुँदैन, उनीहरूलाई त सजिलो छ, मायाकै राज्यमा छन्, विकारकै आधारमा चल्ने नै ठिक हो भन्ने मान्यतामा छन्, युद्ध नै भएन। अब यहाँ बाबाले विकारलाई जित भन्नुहुन्छ, तब मन सङ्घर्षमा रहन्छ। मनमा सङ्कल्प एक केही बेर अगाडि राम्रा विचार आए, केही समयपछि फेरि नराम्रा विचारहरू मनमा जन्मियो, हैन? आन्तरिक सङ्घर्ष यहाँ चल्छ, अन्य धर्ममा चल्दैन भन्नुहुन्छ बाबा। रावण राज्य र राम राज्यलाई अरू कसैले जानेका छैनन्। जान त सत्सङ्गमा जान्छन्, त्यहाँ मर्ने बाँच्ने कुरा हुँदैन। यहाँ त बच्चाहरूलाई गोद लिइन्छ, भन्दछन् हामी शिव बाबाका बच्चा हौँ, उहाँबाट वर्षा लिन्छौँ, वर्षा लिँदा लिँदै फेरि गिर्छन्, तब वर्षा पनि समाप्त। हंसको सट्टा बकुल्ला बन्दछन्। फेरि पनि बाबा दयावान हुनुहुन्छ, त्यसैले सम्झाइरहनुहुन्छ। कोहीले फेरि उन्नति गर्छन्, कोही अचल रहन्छन्, उसलाई भनिन्छ महावीर हनुमान, जो अचल रह्यो। एक बाबा दोस्रो न कोही, उसको बुद्धिमा अरू केही पनि छैन, बस बाबा मात्र छ, त उसलाई भनियो महावीर हनुमान। न तिमी यो महावीर महावीर नि नम्बरवार त छन् नै, सबैभन्दा पहलवानलाई महावीर भनिन्छ, आदि देवलाई पनि महावीर भनिन्छ, जसबाट नै यी महावीर पैदा हुन्छन्, जसले विश्वमा राज्य गर्छन्। नम्बरवार पुरुषार्थ अनुसार रावणमाथि विजय प्राप्त गर्नको लागि पुरुषार्थ गरिरहन्छन्। रावण हो पाँच विकार, जो भित्र आत्मामा छ तर अदृश्य छ। आत्माकै कमजोर पक्ष नै विकार हो, आत्माको अन्धकार नै विकार हो, कुनै बाहिरबाट आउने चिज होइन यो। आत्माको प्रकाश घट्दै गयो, अँध्यारो बढ्दै गयो, भित्रै जन्मने चिज हो, बाहिरबाट पस्ने चिज पनि होइन। प्रकाश घट्यो, अन्धकार बढ्यो। आत्मा त ब्याट्री जस्तै हो, हैन? रावण हो पाँच विकार। यो त समाजको कुरा हो, बुझ्ने कुरा हो। यो देखिने, देखाउने, बाहिरबाट आउने, फेरि बाहिर निकाल्ने चिज हो त। भन्न त बाबाले विकार निकाल भन्नुहुन्छ, हैन? अब विकार निकाल्नुको अर्थ के हो त? उज्यालो बढाउनु। आत्माको शक्ति बढाएपछि कमजोरी आफै घट्यो। अहिले तिम्रो बुद्धिको ताला बाबाले खोल्नुहुन्छ, फेरि ताला एकदम बन्द हुन जान्छ। यहाँ पनि यस्तै छ, जसको ताला खुल्छ त्यसले गएर सेवा गर्छ। बाबा भन्नुहुन्छ गएर सेवा गर, जो नालीमा परेका छन्, जो विकारमा फसिरहेका छन् उनलाई उठाऊ भन्नुहुन्छ बाबा, तिनलाई निकाल। यस्तो होइन तिमी पनि नालीमा गिरा। बाबाले इष्टमित्र सम्बन्धी छर छिमेकी सबैलाई ज्ञान सम्झाऊ, उनीहरूलाई पनि भगवानको बनाऊ भन्नुभएको। बाबाले यो भन्नुभएको होइन कि तिमी आफ्ना सम्बन्धीकै रहन सहनमा उनीहरूसँगै हाई हेलो गर्दा गर्दा उनीहरू जस्तै बन भन्नुभयो। के भन्नुभयो? घर सम्हाल होइन, तर घर सम्हालेर पनि त्यहाँ आफ्नो घर गृहस्थमा रहेर पनि उच्चा बन भन्नुभएको। घर व्यवहार सम्हाल्दा त्यहीँ फस भन्नुभयो। त्यसो भए के गर्दैछौँ त हामी? एउटा सम्बन्धी घरमा आयो, उसको कुरा सुने, उही जस्तै बन्यो। कोही सम्बन्धीको घरमा कुनै विशेष कार्य कारण गयो, उनका कुरा सुन्यो, उनी आफू नि उस्तै बन्यो, बाबालाई त बिर्स्यो।
कति त यसरी नै बिर्सिँदा बिर्साउँदा पुरै बिर्सिन्छन्, कतिको महिनौ हराउँछन्, कति घन्टौँ हराए, कति दिन हराए, हराएन। उनीहरूको उद्धार गर्ने, उनीहरूलाई एनर्जी दिन जाने, उनीहरूलाई सम्झाउन, आफ्नो कर्मबाट, दृष्टिबाट, व्यवहारबाट उनीहरूलाई पनि भगवानको बनाउने हो। आफै उनीहरू जस्तै बन्ने हो त होइन। हैन? तिमी बाहिर निस्केर अरूलाई पनि निकाल। विषय वैतरणी नदीमा घोर दुःख छ, अब अपरम अपार सुखमा जानु छ। जसले अपरम अपार सुख दिन्छन् उनको महिमाको गायन गरिन्छ। रावण जसले दुःख दिन्छ उसको के महिमा हुन्छ? रावणलाई भनिन्छ असुर। बाबा भन्नुहुन्छ तिमी रावण राज्यमा थियौ, अहिले अपार सुख पाउनको लागि तिमी यहाँ आएका हौ। तिमीलाई कति अपार सुख मिल्छ, कति खुसी रहनुपर्छ, तर सावधान पनि रहनुपर्छ, एकदम सावधान। आफूलाई सुरक्षित राख। यदि सुरक्षित राखेनौ भने फस्छौ। मन र बुद्धिलाई जोगाउने हो है, शरीरको कुरा होइन। हाम्रो मन बुद्धि कहीँ पनि नअल्झियोस्, नफसोस्, आकर्षित नहोस्, त्यसलाई सुरक्षित राख सावधानीको साथ। पोजिसन त नम्बरवार हुन्छ, हरेक कलाकारको पोजिसन अलग हुन्छ, सबैमा त ईश्वर हुन सक्नुहुन्न। बाबाले हरेक कुरा बसेर सम्झाउनुहुन्छ। तिमीले बाबालाई र रचनाको आदि मध्य अन्तलाई जानेका छौ नम्बरवार पुरुषार्थ अनुसार। नम्बरवार पढाइमा नै अङ्क हुन्छ। यो हो बेहदको पढाइ। यसमा बच्चाहरूको धेरै ध्यान जानुपर्छ। पढाइ एक दिन पनि नछुटोस्। बाबा के भन्नुहुन्छ, एक दिन पनि तिमीले पढ्न नछोडा है। जुन दिन मुरली छुट्छ, पढाइ छुट्छ, जुन दिन अमृत बेलाको योग छुट्छ, त्यो दिनको मनको अवस्था विचार गर्नु त। मन कता गयो, कता गयो, फर्केर आउला कि नआउला भन्नुपर्छ, हो कि नै? त्यो एक दिन पनि पढाइ नछोडा हैन। बाबालाई निरन्तर याद गर्नमा ध्यान देऊ भित्रबाट। हामी हौँ विद्यार्थी, परमपिता परमात्माले पढाउनुहुन्छ। यो नशा बच्चाहरूमा चढिरहनुपर्छ। भगवानुवाच केवल उहाँको नाम परिवर्तन गरेर श्रीकृष्णको नाम राखिदिएका छन्। गल्तीले श्रीकृष्ण भगवानुवाच सम्झे, किनकि श्रीकृष्ण भए ईश्वर पछिका दोस्रो। स्वर्ग जुन बाबाले स्थापन गर्नुहुन्छ त्यसमा पहिलो यी नम्बर 1 हुन् नि। हैन, श्रीकृष्णलाई भगवान भनेर कति धेरै भक्तहरूले मान्दछन्। उच्च धर्मपिताहरू द्वापर युगमा आउनुहुन्छ, तर श्रीकृष्ण सत्ययुगको पहिलो राजकुमार, सबै देवी देवताहरू मध्येबाट सर्वश्रेष्ठ, एक नम्बरको मनुष्य संसारमा एक नम्बरको को त भन्दा श्रीकृष्ण। केही घण्टा विश्राम गरेपछि फ्रेस हुन्छ, तर मन कहिले पनि थाक्दैन। तिमी जति सेवा गरे पनि थाक्दैनौ। यदि ज्ञान र योग तिमीमा छ भने, छैन भने थोरैमा पनि थाक्छौ। मनुष्यबाट देवता बनाउने सोख हुन्छ। मृत्युभन्दा पहिला नै पास हुनु छ। मर्नुभन्दा पहिला गर है, मरिहाल्यौ भने केही नै गर्न पाउँदैनौ। अब आजको दिनमै म मरेँ भने मैले कति गरेँ भनेर हेर्नु त। आज बेलुकासम्म मरियो भने आजसम्म मैले गरेको कमाइ कति छ, यसरी नै आफूलाई सोध्नु, कति छ आत्मामा, कति बचत छ। आज बेलुकासम्म मरियो भने, भोलि मरियो भने आजको दिनसम्म मैले के गरेँ, यसरी हेऱ्यो भने बल्ल अगाडि बढ्छ हैन। कहिले मर्दिन झैँ गऱ्यो भने त्यसले कहिले अगाडि बढ्छ। भित्रबाट सोच्यो म कहिले मर्दिनँ भन्ने चाहिँ सोच्यो, उसले गर्न सक्ला? सक्दैन। त्यही भएर मम्मा के भन्नुहुन्थ्यो, हर घडी अन्तिम घडी। मम्माको स्लोगन के थियो त? हर घडी अन्तिम घडी हुन सक्छ। त्यसैले शरीर छुट्नुभन्दा पहिला जति लिने हो लिया, अब शरीर रहन्जेल ध्यान दिन्न, मरेपछि बल्ल त्यो आत्माले बाबा मैले त गल्ती गरेछु भन्छ अरे बाबा पासमा गएर। के काम, शरीर छैन। सेवा धेरै गर्नु छ, पछि त लडाइँ हुन्छ, प्राकृतिक प्रकोप पनि आउनेछ, प्रकृतिले पनि तिमीलाई धेरै दुःख दिनेछ, पछि त लडाइँ सुरु भएपछि गर्नै सक्दैनौ, जे गर्छौ अहिले गर, बाबा सम्झाउनु भयो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादा को याद प्यार एवं गुड मर्निङ। रूहानी बाबा को रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, लास्ट सो फर्स्ट हुनको लागि महावीर बनेर पुरुषार्थ गर्नु छ। लास्ट सो फर्स्ट हुनको लागि महावीर बनेर पुरुषार्थ गर्नु छ। मायाको तुफानमा विचलित हुनु छैन। मायाले तिमीलाई धेरै अप्ठ्यारो पार्छ, तर तिमी नातिया, विचलित नहौ। मायाको तुफानमा विचलित हुनु छैन। बाबा समान दयावान बनेर, बाबा समान दयावान बनेर मनुष्यको बुद्धिको ताला खोल्ने सेवा गर्नु छ। मनुष्यको बुद्धिको ताला खोल्ने सेवा गर्नु छ। दोस्रो पोइन्ट, ज्ञान सागरमा सदैव ज्ञान स्नान गरेर, ज्ञान सागरमा सदैव ज्ञान स्नान गरेर फरिस्ता बन्नु छ। एक दिन पनि पढाइ छोड्नु हुँदैन, बुझ्नु भएको छ? एक दिन पनि पढाइ नछोडा भन्नुहुन्छ शिव बाबा। शिव बाबाको विद्यार्थीहरू आउन इच्छा लाग्यो आइदियो, आउन मन लागेन आइदिएन, सुन्न मन लाग्यो सुनिदियो, सुन्न मन लागेन सुनिदिएन। कति लापरवाही छ भन्नु त। हिजो बाबाले अव्यक्त मुरलीमा के भन्नुभयो? लापरवाह बाबालाई राम्रो लाग्दैन, निराश भएर बसेको बाबालाई राम्रो लाग्दैन। बच्चाहरू निराश भएर दुखी भएर बसेको बाबालाई राम्रो लाग्छ? लाग्दैन। उसले के सम्झेर दुखी भयो? संसार, दुनियाँ, हैन? यो कलियुगी दुनियाँ सम्झेर दुखी भएको त अनि शिव बाबा सम्झेको भए दुखी हुने थियो? थिएन। त्यसो लापरवाह नगर, एक दिन पनि पढाइ नछोडा। जुन दिन पढाइ छुट्यो त्यो दिन आत्माले भोजन लिन छुट्यो अनि कमजोर भइहाल्छ, त्यही दिन कमजोर हुन्छ। मुरली नसुनेको दिन, योग नगरेको दिनै ऊ कमजोर हुन्छ। त्यसैले एक दिन पनि पढाइ छुटाउनु हुँदैन। हामी भगवानका विद्यार्थी हौँ, यस नसामा रहनु छ। विद्यार्थी हौ त विद्यार्थीकै नसामा रहौ, पढाइलाई ध्यान देऊ भन्नुहुन्छ बाबा। यस नसामा रहनु छ। आजको वरदानमा गम्भीरताको गुणद्वारा, गम्भीरताको गुणद्वारा पूर्णाङ्क प्राप्त गर्ने, पूर्णाङ्क प्राप्त गर्ने गम्भीरताको देवी वा देवता भव, गम्भीरताको देवी वा देवता भव। विस्तारमा छ। वर्तमान समयमा गम्भीरताको गुणको अत्यन्तै आवश्यक छ, किनकि बोल्ने बानी धेरै भएको छ, जे आउँछ त्यही भनिदिन्छ। बाबाले के भन्नुभयो? गम्भीर रह, अन्तर्मुखी बन, धेरै नबोल, जे जे आयो त्यही त्यही बोलेर समय खेर नफेक, शक्ति खेर नफेक। कसैले कुनै राम्रो काम गर्यो अनि भन्यो भने आधा समाप्त हुन्छ। ल सेवा गर्यो, व्याख्या गर्यो आफ्नै, मैले यति सेवा गरेँ, मैले यति सेवा गरेँ, प्रचार प्रसार गर्यो, गरेको थोरै छ, 5% सेवा गर्यो होला, उहाँ 50%मा हल्ला खल्ला गर्छ, गरेको सबै सक्यो, गरेको बचतै गरेन। कसरी भन्दा धेरै व्याख्या गर्यो भन्नुहुन्छ हैन। कसैले कुनै राम्रो काम गर्यो अनि भन्यो भने आधा समाप्त हुन्छ, आधा मात्रै जम्मा हुन्छ। अनि जो गम्भीर हुन्छन् उनीहरूको पुरा जम्मा हुन्छ। सेवा गर्यो, शान्त रह्यो, मैले जे गरेको छु मेरो आफ्नै कर्मको खातामा बचत गरेको छु, बस उसलाई अरू कसैको पनि सम्मान मानको आवश्यकता छैन। ऊ धनी हो, खर्च नगरिकन बचत गर्ने नै धनी हो हैन। कमायो खर्च गर्यो, कमायो खर्च गर्यो, ऊ त गरिबै त नि। तर सेवा गर्यो, नाम सम्मान खोज्यो, व्याख्या गर्यो, यदि उसले चाहे अनुसार मान सम्मान पाएन भने उल्टै रिसायो, सबै खर्च भएन त, अनि गरिब होइन त ऊ। त्यसैले बाबु भन्नुहुन्छ तिमी धेरै नबोल, धेरै व्याख्या नगर, तर धेरै पुण्य कर्म गर। त्यसैले गम्भीरताका देवी देवता बन र आफ्नो पूर्णाङ्क जम्मा गर। पुण्य कर्म गरेर पनि हैन नम्बर कमाऊ, त्यसलाई खर्च गरेर नसक, पूर्णाङ्क जम्मा गर। वर्णन गरेमा अङ्क घट्छ। समाजले त के भन्छ, मूल्याङ्कन हुँदैन भन्छ नि। बाबाको बच्चाहरूले पनि के भन्नुहुन्छ, गर्यो गर्यो गर्यो, कोही अर्थै छैन। यहाँ मान्छेलाई देखाउन गर्ने हो र? भगवानको घर, भगवानको आदेश अनुसार, भगवानको श्रीमत अनुसार हामीले जे पनि पुण्य कर्म गर्छौँ, सहयोग गर्छौँ, योग गर्छौँ, सेवा गर्छौँ, त्यो त आफ्नो कर्मको खातामा जम्मा गर्नको लागि पो गर्ने हो त, देखाउनको लागि, नाम कमाउनको लागि गर्ने त होइन नि। त्यसैले बाबा सम्झाउनुहुन्छ, तिमीले बचत गर्न सिक, खर्च गर्न छोडा भन्नुभयो। स्लोगन, बिन्दु रूपमा स्थित रह्यौ भने, बिन्दु रूपमा स्थित रह्यौ भने समस्याहरूलाई सेकेन्डमा बिन्दु लगाउन सक्नेछौ। समस्याहरूलाई सेकेन्डमा बिन्दु लगाउन सक्नेछौ। मुख्य सारमा थियो, मिठे बच्चे, यो अद्भुत सत्सङ्ग हो जहाँ तिमीलाई जीवन छँदै मर्न सिकाइन्छ। जीवन छँदै मर्नेहरू नै हंस बन्दछन्। भगवानले हामीलाई शरीरमा रहँदा रहँदै पनि शरीरदेखि अलग हुन सिकाउनुहुन्छ। अच्छा, ओम शान्ति।